नमस्ते, सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। यो असाढ महिनामा आइपिओ नै आइपिओको वर्षा भएको छ। भर्खरै मात्र जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासन मिति बन्द भइसकेको छ भने यही बिहिबारबाट असाढ 21 गतेसम्म मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्न गइरहेको छ भने असाढ 24 गतेबाट फेरि अर्को नयाँ युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफ्नो आइपिओ निष्कासन गर्न गइरहेको छ। यसरी यो महिनामा जम्मा तीनवटा कम्पनी, कुल तीनवटा कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्न गइरहेको छ। यदि तपाईँले जीवन विकास लघुवित्तको आइपिओ निष्कासनमा आवेदन दिइसक्नु भएको थियो भने र अब आउने यो दुईटा कम्पनीमा पनि आवेदन दिन लागिराख्नु भएको छ भने तपाईँको ब्याङ्क खातामा अब जम्मा 3000 भन्दा बढी हुनुपर्ने देखिन्छ। 3000 भन्दा बढी किन हुनुपर्छ भने आफआफ्नो ब्याङ्कहरूको आफआफ्नो नियम अनुसार हरेक आइपिओमा प्रति आइपिओ रु 20, रु 30 आस्पा चार्ज, आस्पा शुल्क लिने हुँदाखेरि तिनवटा कम्पनीको 30 तिया 90 हुन आयो र तिनवटा कम्पनीको हजार हजार कम्तीमा पनि हजार हजार हाल्नुभएको भए 3000 हुन आयो। त्यसकारण तपाईँको खातामा 3090 यानि कि 3200, 3300 भयो भने तपाईँको आइपिओ रद्द हुने छैन। त्यसकारण 3200, 3300 चाहिँ तपाईँको ब्याङ्क खातामा राख्नुहोला, जसले गर्दा आफ्नो आइपिओ रद्द हुनबाट बच्न सक्नुहुनेछ। मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको मुख्य कार्यालय रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 5 मा रहेको छ। यसको जम्मा शाखा 37 वटा र कार्यक्षेत्र लुम्बिनी प्रदेश अन्तर्गत 12 जिल्लामा रहेको छ। यो संस्था मनकामना लघुवित्त र स्मार्ट लघुवित्त बीच मर्ज भई स्थापित भएको संस्था हो। 2077 साउन 11 मा यो दुईटा संस्था मर्ज भएको थियो। यो संस्था एनआर नेपाल राष्ट्र ब्याङ्कबाट सम्बन्धन प्राप्त घ वर्गको वित्तीय संस्थाको रूपमा स्थापित भएको संस्था हो। यसको मुख्य उद्देश्यमा समुदायमा रहेका बचतहरू सङ्कलन गरी समुदायमा नै यसका सदस्यहरूलाई ऋण प्रवाह गर्ने यसको मुख्य उद्देश्य हो। यो आइपिओको इस्यु क्यापिटलमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनीको आइपिओ यही बिहिबारबाट बिक्री खुल्ला भई असार 21 गते ब्याङ्किङ समय पश्चात बन्द हुनेछ छिटोमा र ढिलोमा कम्पनीले असाढ 31 गते बन्द हुने भने पनि नेपालमा आइपिओको क्रेज एकदमै बढिरहेको र मागभन्दा बढी आवेदन पर्ने हुनाले हरेक कम्पनीको आइपिओमा बन्द हुने मिति छिटोमा लागू हुनेछ। यसको छिटोमा बन्द हुने मिति भनेको असाढ 21 गते हो। त्यसकारण तपाईँले असाढ 21 गते आफ्नो आइपिओ भरिसक्नुहोला। यो आइपिओ आसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट डिम्याट खाता खोली मेरो सेयरबाट घरमै बसेर र डिम्याट खाता खोलिसकेपछि ब्याङ्कमा गएर आस्पा फारमबाट पनि भर्न मिल्नेछ। यदि तपाईँको डिम्याट खाता छैन भने आजै डिम्याट खाता खोली ब्याङ्क तथा वित्तीय संस्थामा गई डिम्याट खाता खोली यो आइपिओ नछुटाउनुहोला, किनभने अब आउने 24 गते पनि युनियन लाइफको खुल्दैछ। त्यसकारण जसरी पनि डिम्याट खाता छ भने खोल्नुहोला। यदि तपाईँ डिम्याट खाता कसरी खोल्ने र कहाँबाट खोल्ने भन्ने सम्पूर्ण प्रक्रिया हेर्न चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियो कसरी डिम्याट खाता खोल्ने भनेर रहेको छ, त्यो हेर्नुहोला। हामीले यस भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिनेछौँ कसरी डिम्याट खाता खोल्ने भनेर, त्यसमा हाम्रो यस भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुहोला। र यो कम्पनीको आइपिओमा तपाईँले न्यूनतम 10 किता दिन सक्नुहुन्छ। 10 किताले 10 किता रु प्रति किता रु 100को 100ले हुन आउने रु 1000ले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ न्यूनतम, र अधिकतम रु 1000 किता दिन पाइनेछ। अधिकतम रु 1000 किता भए पनि न्यूनतम रु 10 किता नै भर्नुहोला, किनभने नेपालमा एक्टिभ डिम्याट खाताको सङ्ख्या 20,87,000 भन्दा बढी छ। यो सेयरमा पनि मागभन्दा बढी आवेदन पर्ने हुनाले 10 किता नै भर्नुहोला। यो आइपिओ 3,89,000 किता प्रति किता रु 100को दरले निष्कासन भइरहेको छ। कम्पनीमा कार्यरत आन्तरिक कर्मचारी र म्युचुअल फन्डलाई छुट्याइसकेपछिको बाँकी हुन आउने किता 3,63,492 किता सर्वसाधारणलाई छुट्याइएको छ। सर्वसाधारणलाई प्रति व्यक्ति 10 किताको दरले न्यूनतम प्रति व्यक्ति 10 किताको दरले दिएपछि 36,349ले मात्र पाउने देखिएको छ। धितोपत्र बोर्डको नियमअनुसार प्रति व्यक्ति कम्तीमा पनि 10 किता दिनुपर्ने हुनाले यो आइपिओ जम्मा 36,349 जनालाई मात्र पर्ने देखिन्छ। जबकि योभन्दा अगाडि जीवन विकास लघुवित्तको आइपिओमा 20,87,000 भन्दा बढी मान्छेले आवेदन दिएको थियो। त्यसकारणले यो आइपिओमा 10 किता मात्र आवेदन दिनुहोला भनेर हामी भन्न चाहन्छौँ। यो आइपिओ, यो कम्पनीको पेड अप क्यापिटल चुक्ता पुँजी 12 करोड 11 लाख 50 हजार रहेको छ र अथोराइज क्यापिटल अधिकृत पुँजी 20 करोड रहेको छ, जुन चाहिँ 12 करोडबाट 20 करोड भनेपछि यहाँ 8 करोड बराबर कम्पनीले भविष्यमा बोनस सेयर दिने, सर्व सेयर धनीलाई बोनस सेयर दिने प्रक्षेपण हामीले गर्दछौँ। यो कम्पनीको प्रमोटर र पब्लिकको रेसियोमा 67.89 प्रमोटर संस्थापक र 32.19 पब्लिक सर्वसाधारणको हिस्सा रहेको छ। यो आइपिओको छोटकरीमा फन्डामेन्टल एनालाइसिस हेरौँ। दायाँतर्फ मैले दायाँतर्फको पहिलो कोलममा गत वर्षको एक्चुअल डाटा राखेको छु, वास्तविक डाटा राखेको छु भने दायाँतर्फको तिनवटा कोलममा कम्पनीले अब आउने 3 वर्षमा प्रक्षेपण गरेको डाटाहरू राखेको छु। अब नेट प्रफिटमा जाउँ। गत वर्ष कम्पनीले 46,77,000 कमाएको थियो। त्यसपछि अब आउने वर्ष 3 करोड 21 लाख कमाउने प्रक्षेपण गरेको छ। त्यसपछिको वर्षमा 6 करोड 46 लाख, त्यसपछि 10 करोड 32 लाख आफूले खुद नाफा पाउने प्रक्षेपण गरेको छ, जुन चाहिँ बढ्दो क्रममा नै रहेको छ। इपिएस अर्निङ पर सेयर गत वर्ष कम्पनीको रु 6.85 थियो, रु 6 रुपियाँ थियो भनौँ। अब आउने वर्ष कम्पनीले इपिएस रु 6 रुपियाँबाट बढाएर 26 रुपियाँ हुने आकलन गरेको छ। त्यसपछि रु 53, त्यसपछि रु 85 आकलन गरेको छ। नेटवर्थ पर सेयर कम्पनीको कुल सम्पत्तिबाट तिर्नुपर्ने दायित्व घटाइसकेको अवस्था गत वर्ष रु 110.84 रहेको थियो, जुन चाहिँ यसलाई राम्ररी मान्न सकिन्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था अथवा कम्पनीमा आफ्नो नेटवर्थ भनेको 100 भन्दा माथिलाई राम्रो मान्न सकिन्छ। यसै गरी अब आउने वर्ष कम्पनीले नेटवर्थ 132, रु 132, त्यसपछिको वर्षमा 186, त्यसपछिको 79, 80मा 272 नेटवर्थ प्रक्षेपण गरेको छ, जुन चाहिँ बढ्दो क्रममा नै रहेको छ। रिजर्भ फन्ड कम्पनीको कोषमा हेरौँ। रिजर्भ कोषमा गत वर्ष 73,96,000 रहेको थियो। अब आउने वर्ष 3 करोड 98 लाख प्रक्षेपण गरेको छ। त्यसपछिको वर्षमा 10 करोड 51 लाख, त्यसपछिको वर्षमा 20 करोड 94 लाख प्रक्षेपण गरेको छ, जुन चाहिँ बढ्दो क्रममै रहेको छ। यी सम्पूर्ण आर्थिक सूचकहरू बढ्दो क्रममै छ र यसलाई बढ्दो क्रममा भएको हुनाले राम्रो नै मान्न सकिन्छ। इक्रा रेटिङले यसलाई BB- दिएको छ, जसको अर्थ कम्पनीको रिस्क म्यानेजमेन्ट क्यापेसिटी मध्यम स्तर, एभरेज स्तरको छ भनेर बुझ्न सकिन्छ। Opening range in secondary market, यो आइपिओको दोस्रो बजारमा सुरुवाती मूल्य नेटवर्थ, गत वर्षको नेटवर्थ रु 110बाट सुरु भई त्यसको 3 गुणाहरू 110बाट रु 330 बिचमा एउटा प्राइसबाट सुरु हुने गर्दछ। केही महिना अगाडि आइपिओ निष्कासन गरिसकेको महिला लघुवित्त वित्तीय संस्था लिमिटेड र मनकामना लघुवित्तको आर्थिक सूचकहरू दाँचेर हेरौँ। मैले यहाँ गत वर्षको दुइटै कम्पनीको गत वर्षको आर्थिक सूचकहरू दाँचेर हेरेको छु। खुद नाफामा हेरौँ। गत वर्ष महिलाले 3,51,61,980 खुद नाफा कमाएको थियो भने मनोकामनाले गत वर्ष 46,77,000 मात्र नाफा कमाउन सफल भएको थियो। नेटवर्थ पर सेयर कम्पनीको कुल सम्पत्तिबाट तिर्नुपर्ने दायित्व घटाइसकेपछिको अवस्था नेटवर्थ पर सेयर महिलाको गत वर्ष 313 थियो भने मनोकामनाको गत वर्ष 110 मात्र रहेको छ। रिजर्भ फन्डमा हेरौँ। रिजर्भ कोषमा महिलाको 12,78,93,625 रुपियाँ रहेको थियो भने मनोकामनाको रिजर्भ कोषमा गत वर्ष 73,96,000 मात्र रहेको छ। अर्निङ पर सेयर हेरौँ। गत वर्ष महिलाको रु 100ले गत वर्ष महिलाको सेयरधनले कति कमाएको थियो भनेर हेरौँ। 57 रुपियाँ महिलाको गत वर्ष अर्निङ पर सेयर, गत वर्षको EPS earning per share 57 थियो भने मनोकामनाको जम्मा रु 6.85, धन्य धन्य नजिक रु 7को नजिक मात्र रहेको थियो मनोकामनाको। धेरै नै फरक छ, 57देखि 7, महिलाको 57 र मनोकामनाको 6.85 मात्रै रहेको छ। अब पेड अप क्यापिटल हेरौँ। पेड अप क्यापिटल आइपिओ निष्कासन गरिसकेपछि महिलाको 10 करोड रुपियाँ पेड अप क्यापिटल छ भने मनोकामनाको आइपिओ निष्कासन गरिसकेपछि 12 करोड 11 लाख 50 हजार हुनेछ। लोन एन्ड एडभान्स हेरौँ। लोन एन्ड एडभान्स कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको लागि मुख्य आधार, नाफा कमाउने मुख्य आधार भनेकै ऋण प्रवाह हो भनेर बुझ्न सकिन्छ। यसमा मैले लेटेस्ट क्वार्टर थ्रीको रिपोर्ट राखेको छु। लेटेस्ट क्वार्टर थ्री चैत मसान्तसम्ममा महिलाले 3 अर्ब 18 करोड 94 लाख कर्जा प्रवाह गर्न सफल भएको थियो भने मनोकामनाले 94 करोड 97 लाख 30 हजार मात्र आफ्नो कर्जा प्रवाह गर्न सफल भएको थियो गत चैत मसान्तसम्म। अब non performing loan in quarter three, गत चैत मसान्तसम्म शङ्कास्पद कर्जा कति छ, जम्मा कुल प्रवाह कर्जामध्ये कति प्रतिशत शङ्कास्पद कर्जा छ भनेर हेरौँ। महिलामा शङ्कास्पद कर्जा 2.25% रहेको छ भने मनोकामनामा कुल लगानीको कुल कर्जा प्रवाहको 4.87% शङ्कास्पद कर्जा रहेको छ। यसमा 5% भन्दा तल हुनुपर्छ, जुन चाहिँ महिलाको भन्दा मनोकामनाको आधीभन्दा बढी छ। यो चाहिँ अलिकति नकारात्मक पक्ष हो मनोकामनाको लागि। अब ब्रान्चेसमा हेरौँ। ब्रान्चेसमा 58वटा महिलाको शाखा छ भने मनोकामनाको 37वटा छ। यसमा पनि आफ्नो कर्जा प्रवाह बिजनेस बढाउन जसको धेरै शाखा भयो त्यसको बढी नै हुन्छ भनेर हामीले प्रक्षेपण गर्दछौँ। आइपिओ रेटिङ हेरौँ। आइपिओ रेटिङमा बी प्लस पोजिटिभ दिएको थियो महिलालाई भने मनोकामनालाई BBB- दिएको छ। यसमा पनि एक स्टेप तल मनोकामना रहेको छ। अब मार्केट प्राइस कति बस्छ भनेर हेरौँ। सम्पूर्ण सूचकहरूमा मनोकामना अलिक कमजोर नै देखिएको छ महिलाको भन्दा। अब हामीले के प्रक्षेपण गर्न सक्छौँ भने महिलाले मार्केट प्राइस दोस्रो बजारमा 438बाट सुरु गरेर 5750सम्म पाएको थियो 100 रुपियाँले। यानि कि महिलाको रु 1000 पर्ने व्यक्तिले अधिकतम 57,000सम्म बिक्री गर्न सफल भएको थियो। अब मनोकामनाको मार्केट प्राइस कति बस्छ भनेर हेरौँ। एक्सपेक्टेड प्राइस नेटवर्थ, गत वर्षको नेटवर्थ 110बाट, कम्तीमा पनि 110बाट सुरु भएर झन्डै झन्डै लगभग हाम्रो प्रक्षेपणमा रु 20,000सम्म, सरी रु 2,000सम्म, रु 100बाट सुरु भएर रु 2,000सम्म पुग्नेछ भन्ने हामीले प्रक्षेपण गर्दछौँ। यसको अर्थ तपाईँलाई यदि मनोकामनाको 1000 रुपियाँ पऱ्यो भने रु 20,000सम्मको आसपासमा तपाईँले बेच्न सक्नुहुनेछ भन्ने हाम्रो व्यक्तिगत प्रक्षेपण छ। यसकारण अब हेरौँ मार्केटले कस्तो रूपमा लिनेछ यसको प्राइसलाई दोस्रो बजारमा, त्यो हेर्न नै बाँकी नै छ। अब कन्क्लुजन एन्ड सजेसन यो आइपिओमा हाम्रो यस प्रकार रहेको छ। महिलाको कम्पेयरमा मनोकामना स्मार्ट लघुवित्त निकै नै कमजोर देखिए तापनि कम्पनी नाफामा गइसकेको अवस्था छ। धेरै कम्पनीहरू जस्तै हाइड्रो पावर कम्पनीहरूले घाटामै हुँदा पनि आइपिओ निष्कासन गरेर ओभर सब्सक्राइब भएर दोस्रो बजारमा 5 गुणाभन्दा बढी नाफा कमाउन सफल हुन्थे भने मनोकामना स्मार्ट कम्पनी त नाफामा गइसकेको संस्था छ। सम्पूर्ण आर्थिक सूचकहरू अब आउने वर्षहरूमा बढ्दो क्रममा नै देखाएको छ। त्यसकारणले यसलाई सकारात्मक रूपमा, सन्तोषजनक रूपमै लिन सकिन्छ भनेर बुझ्न सकिन्छ। Due to low paid up capital can predict more than 500 in secondary market. अब यसको पेड अप क्यापिटल चाहिँ जम्मा 12 करोडको रहेको छ। लघु वित्तको पेड अप क्यापिटल, मनोकामना स्मार्ट लघु वित्तको पेड अप क्यापिटल 12 करोडको रहेको छ भने जुन चाहिँ लो सेलिङ प्राइस पाउन जानेछ सेयर मार्केटमा दोस्रो बजारमा र 500 भन्दा माथि सजिलै बिक्री हुनेछ भन्ने हाम्रो प्रक्षेपण हो। Can short term profit in this bullish market. यो बढ्दो बजारमा तपाईँको यो 1000को सेयर पऱ्यो भने करिब करिब तपाईँको रु 20,000सम्म बेच्न सक्नुहुनेछ भन्ने हाम्रो प्रक्षेपण छ। यो तपाईँको सर्ट टर्म सेल, सर्ट टर्ममै तपाईँले यो बुलिस मार्केटमा बेचेर आफूले फाइदा लिन सक्नुहुनेछ भन्ने हामी यहाँलाई सजेस्ट गर्न चाहन्छौँ। Can suggest to apply 10 किता पर पर्सन, प्रति व्यक्ति 10 किताको दरले एप्लाई गर्नुहोला, किनभने मागभन्दा बढी आवेदन पर्नेछ। 20 लाखको नजिक आवेदन पर्ने प्रक्षेपण गरेका छौँ हामीले, किनभने योभन्दा अगाडि नै जीवन विकास लघुवित्तको 20,87,000 जनाले आवेदन दिएको थिए। यसमा पनि 20 लाखभन्दा बढीले आवेदन दिनेछन् भन्ने हाम्रो प्रक्षेपण छ। त्यसकारण 10 किता नै भर्नुहोला। अन्तमा दर्शकवृन्द, यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? Thanks for watching. अहिलेसम्म भिडियो हेरिदिनु भयो, कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि दायाँपट्टि आउने बेल आइकन घन्टीको चिन्हलाई थिचिदिनु होला, जसले गर्दा अब आउने दिनहरूमा आइपिओ सम्बन्धी, नयाँ सेयर सम्बन्धी जानकारीहरू यहाँहरूले पाउन सक्नुहुनेछ। Thank you once again, good luck.